नेपाल प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ, सशस्त्र प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीले नै यसरी नै कुनै पोलिटिकल दबाबमा नआइकन काम गरिदिनु भयो भने नेपाल प्रहरी, हाम्रो नगर प्रहरी, सशस्त्र प्रहरी लगायत सिडिओ कार्यालय सबैले हाम्रो सहरमा सुशासन ल्याउन एकदमै सफल हुन्छौँ।
बालेन्द्र शाहज्यूप्रति एकपटक जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू।
आज काठमाडौँ महानगरपालिकाको नगर प्रहरीको वार्षिक उत्सव र वार्षिक उत्सवमा आज धेरै नै तपाईँले देख्न सक्नुहुन्छ, सबैजना चिरचट्ट भएर आउनुभएको छ र सभागृहमा भएको कार्यक्रममा यहाँ देख्न सक्नुहुन्छ चारैतिर नेपालको झन्डा र भित्र अझै रमाइलो छ दर्शकवृन्द। भित्र आज काठमाडौँ महानगरपालिकाको सम्पूर्ण पदाधिकारीहरू आउनुभएको छ र नेपाल प्रहरी, सशस्त्र प्रहरीको प्रमुखज्यूहरू पनि आउनुभएको छ भने मेयर बालेन शाहले राजनीतिले गर्दाखेरि अलिकता काममा ढिलासुस्ती भएको र सम्बन्धित निकायले, नेपाल प्रहरीले, सशस्त्र प्रहरीले पनि राजनीतिक अलिकता कम गरेर काम गऱ्यो भने पक्कै पनि काठमाडौँ सहर अझै राम्रो हुन्छ भनेर काउन्टर अट्याक पनि दिनुभएको छ भने यतिखेर हामी तपाईँलाई यो राष्ट्रिय सभागृहबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ भने आज नगर प्रहरीमा काम गर्नुहुने उत्कृष्ट कर्मचारीहरूलाई, उत्कृष्ट नगर प्रहरीलाई सम्मानको व्यवस्था पनि गरिएको छ भने यहाँ देख्न सक्छौँ। आज हामी यो सभागृहबाट तपाईँलाई 31औँ दिवसको अवसरमा यो भिडियो देखाइरहेका छौँ।
धेरै बजेटहरू राखिएको हुन्छ, तर ती सबै विभागका लागि कार्यक्रमहरू अगाडि बढाउन महानगर प्रहरी बलको अग्रसर भूमिका रहेको कुरामा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महानगर प्रहरी बलकै अग्रसरतामा सबै वार्डमा सबै विभागहरूको काम कारबाहीलाई निकै प्रभावकारी बनाउन सकेका छौँ र यो बितेको वर्षमा नगर प्रहरीद्वारा काठमाडौँ महानगरमा सुशासनको लागि निकै कामहरू अगाडि बढेकोमा पनि खुसी छौँ हामी। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गालाई संरक्षण गर्ने क्रममा 150 रोपनीभन्दा बढी सार्वजनिक जग्गा संरक्षण गर्न सफल भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाका सडक क्षेत्रहरूमा पार्किङको व्यवस्थापन गर्नु एकदमै अग्रसर रहेर नगर प्रहरी लागि परेको थियो। साथसाथै सुशासनका क्रममा इलिगल व्यापारहरू, अवैध संरचनाहरू हटाएर देशमा सुशासन ल्याउनलाई एउटा सिम्बलको रूपमा नगर प्रहरीले काठमाडौँबाट सुरु गरेर यो देशभरि नै यो कुरा अनुनय गर्न सफल हुनुभएको छ। तपाईँहरूले एउटा देशलाई नै उदाहरण दिन सक्षम हुनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिका एउटा राजधानी भएको हैसियतले राजधानीबाट यो कुराहरू सुरु भयो, त्यसको लागि निकै खुसी छौँ र एउटा मात्रै व्यक्तिमा बुद्धि, विवेक, इमान्दारिता र हिम्मत तिनवटै गुण भएको खासै पाइँदैन र यो तिनवटै गुण राखेर काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेज्यूले अग्रसर भूमिका निभाउनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै नगर प्रहरी बलले बुद्धि विवेक पुर्याउनु पर्ने ठाउँमा बुद्धि विवेक पुर्याउनु होला, संवेदनशील हुनुपर्ने ठाउँमा संवेदनशील पनि भइदिनु होला, हिम्मतले काम गर्नुपर्ने ठाउँमा हिम्मतिलो पनि भइदिनु होला र इमान्दार त सधैँ हुनु नै पर्नेछ। यसरी नै जुन बितेको वर्षमा तपाईँहरूले काम गर्नुभएको छ त्यसको लागि म लगायत हाम्रो सबै जनप्रतिनिधिहरू धेरै नै खुसी छौँ। यसरी नै खुसी राखिरहनु होला, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र जसरी हाम्रो नगर प्रहरी बल अहिले कुनै पनि नातावाद, कृपावाद र कुनै पनि पोलिटिकल इन्फ्लुएन्स बिना काम गरिरहेको छ, एउटा सुशासनको लागि कुनै पनि पोलिटिकल दबाब बिना नै काम गर्न सफल भएको छ। त्यसरी नै हाम्रो नेपाल प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ, सशस्त्र प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीले नै यसरी नै कुनै पोलिटिकल दबाबमा नआइकन काम गरिदिनु भयो भने नेपाल प्रहरी, हाम्रो नगर प्रहरी, सशस्त्र प्रहरी लगायत सिडिओ कार्यालय सबैले हाम्रो सहरमा सुशासन ल्याउन एकदमै सफल हुन्छौँ। त्यसको लागि यहाँहरूलाई पनि यो चिजमा ध्यान दिनुभयो भने हामी सबै मिलेर काम गर्न सक्छौँ, हामी सहकार्यमा काम गर्न सक्छौँ। र यति भन्दै आजको 21औँ नगर प्रहरी दिवसको यहाँ सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
प्रविधियुक्त सीसीटिभीको जडान, ट्राफिक व्यवस्थापन, अपराध अनुसन्धान, अभियुक्त पहिचान, अपराध नियन्त्रण लगायतका प्रहरीका कार्यमा अन्य क्षेत्रमा सहयोगी सिद्ध हुने अपेक्षा समेत गरिएको छ। नेपाल प्रहरीले विगत देखि अघि सार्दै आएको सेफर भ्याली कन्सेप्टको परिकल्पना र त्यसभित्रको सुरक्षा व्यवस्थापनका लागि नेपाल प्रहरी र महानगरपालिका एकजुट भएर अघि बढ्न जरुरी छ। हामी हिँड्ने मार्ग पृथक होला, तर हाम्रो लक्ष्य एउटै छ र त्यो हो सुरक्षित महानगर। महानगरलाई सुरक्षित बनाई महानगरको सेवा सञ्चालन सुनिश्चित गर्न नेपाल प्रहरीबाट महानगर र महानगर प्रहरी बललाई यथासंभव सहयोग हुँदै आएको विदितै छ। भविष्यमा पनि निरन्तर सहयोग र आपसी समन्वयको र सहकार्यको पाटाहरू खुला रहेको विश्वास दिलाउन चाहन्छु। महानगर प्रहरी बलबाट समेत शान्ति सुरक्षा कायम गर्न, अपराध नियन्त्रण अनुसन्धान गर्न नेपाल प्रहरीलाई भएको सहयोगको लागि हामी महानगर प्रमुखज्यू, महानगर प्रहरी बलका प्रमुखज्यू लगायत समस्त महानगरपालिका परिवारलाई सङ्गठनको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
थापा छेत्री, नगर प्रहरी सहायक निरीक्षक लीला थापा छेत्रीलाई म आमन्त्रण गर्छु। नगद 30,000 सहित सम्मान पत्र रहेको छ, गर्न गइराखेको छु। सम्मान पत्र गर्नुका अतिरिक्त काठमाडौँ महानगरपालिकाको गौरव पुरस्कारबाट विभूषित राज शर्मा दाहाल अझ राम्रो काम गर्नको लागि उत्प्रेरणा अवश्य मिल्नेछ। सम्मानित हुनुभएको छ, विभूषित हुनुभएको छ।
बधाई छ सर, कङ्ग्रेचुलेसन है।
उपप्रमुखज्यूले भनेको जस्तो विशेष बधाई रहेको छ। नगरज्यूलाई तयारीको उत्कृष्ट कामका लागि अझै राम्रो काम गर्नका लागि दायित्व पनि हो। नमराज अधिकारीज्यू, यहाँलाई बधाई छ। तपाईँहरूको महानगर प्रहरी बल स्थापना भएको प्रहरी हवलदार सुरेश बेहोराज्यूलाई पनि हौसलाले नै कर्तव्य पथमा अगाडि बढ्न रहिदिनका लागि अनुरोध गर्दछु।
बधाई छ रघुराज सर।
रामप्रसाद भूषालज्यू, तपाईँको काम गर्ने हौसला बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
ल बधाई छ है सर, बधाई छ।
पुरस्कृत साँच्ची नै आजबाट थप जिम्मेवारी पनि प्राप्त भएको छ। आजको यस कार्यक्रमको प्रमुख
र आज विशेष दिनमा नै हामीले यो कार्यक्रम आयोजना गरेर भव्यताका साथमा उत्सवको रूपमा हामीले मनाइरहेका छौँ र सँगै आज हामी सबैजनाले बिहानैदेखि मनाउँदै आएको जनै पूर्णिमा र सँगै गुम्पुनी र क्वाटी खाने दिनको पनि यहाँहरू सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु। महानगर प्रहरी भन्ने बित्तिकै धेरैजनाको दिमागमा, मन मस्तिष्कमा थुप्रै कुराहरू आउने गर्दछन्। विशेष गरी कुनै पनि पालिका, स्थानीय सरकारले गर्ने निर्णय, काम, कर्तव्य सँगसँगै हामीले बनाउने कार्यक्रमहरू, हामीले बनाउने नीतिहरू जति महत्त्वपूर्ण छन् त्यत्तिकै ती नीति कार्यक्रमहरू कार्यान्वयन गर्नुमा अझ धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। नीति कार्यक्रमहरू किताबमा मात्र सीमित नभएर त्यसलाई जनताले महसुस गर्ने गरी कार्यान्वयन गर्नको लागि महानगरीय प्रहरी बल भने फ्रन्ट लाइन वर्करको रूपमा नै काम गर्दै आइरहनु भएको छ। आफ्नो ज्यानको पनि ध्यान नराखिकन, बिहान बेलुकी नभनिकन जसरी जनताको सेवामा खटिरहनु भएको छ, आज दिवस मनाइरहँदा त्यसको भने मुक्त कण्ठले यहाँहरूको प्रशंसा पनि गर्न चाहन्छौँ। हाम्रो लिडरसिप, हाम्रो नेतृत्वले परिकल्पना गरेको काठमाडौँ महानगर बनाउनुमा मुख्य भूमिका महानगरपालिकाको प्रहरी बलको पनि रहेको छ र यहाँहरूले जसरी साथ दिइरहनु भएको छ त्यसप्रति पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र प्रशंसा पनि गर्न चाहन्छु। प्रहरी भनेको चाहे नेपाल प्रहरी हुन् अथवा सुरक्षा निकायमा अघि बढिरहनु भएको यहाँहरू सबै प्रहरी, महानगर प्रहरी पनि जनताको सुख र दुःखको साथी हो। कुनै ठाउँमा दुःख पर्यो भने पनि सबैभन्दा पहिले सम्झने पनि प्रहरी नै हो। कुनै ठाउँमा सुख, मनोरञ्जन, उत्सव भइरहेको छ भने पनि त्यो ठाउँमा सम्झिने पनि प्रहरी नै हो। र काठमाडौँ महानगरपालिकाभित्रका आम नागरिक जनताले पनि सुख दुःखको साथीको रूपमा यहाँहरूलाई जसरी अपनाइरहेको छ र त्यसरी नै अझ धेरै यसले तीव्रता पाइरहोस्, आम नागरिकको, महानगरवासीको सुख दुःखको साथी बन्न सक्नुहोस् भन्ने पनि म कामना गर्न चाहन्छु। यसको साथसाथै हामीले महानगर प्रहरीले कार्यान्वयन गरिरहँदाखेरि, काम कर्तव्य अघि बढाइरहँदाखेरि, फिल्डमा अघि बढिरहँदाखेरि सदैव कानुनलाई सिरोपर गर्नुपर्छ। कानुनलाई हामीले आधार बनाएर नियम पालना गरेर आम नागरिकलाई पनि नियम पालना गर्ने वातावरण तय बनाउनमा पनि यहाँहरूको मुख्य भूमिका हुन्छ। हामीले आम नागरिक जनताबाट नियम कानुन पालना गर्ने अपेक्षा गरिरहँदाखेरि त्यो कुरा त्यसैलाई नियम पालना गर्ने काम पनि हामी सबैको हुन्छ। जनप्रतिनिधिदेखि लिएर ब्युरोक्राट्सहरू, कर्मचारी हामी सबैजनाको हुने हुँदा नगर प्रहरीलाई पनि यही अनुरोध गर्न चाहन्छु, सदैव जसरी आजसम्म यहाँले काम गरिरहनु भएको छ त्यसरी नै नियम पालना गरेर सदैव जनताको सेवक बन्नुहोस् भन्ने पनि कामना गर्न चाहन्छु। कुनै पनि लोभ, कुनै पनि लालचमा कहीँ कदापि नफस्नुहोला। यहाँले लगाउनु भएको वर्दीको सम्मान सदैव गर्नुहोला। यहाँले लगाउनु भएको वर्दीको इज्जत जब गर्न सक्नुहुन्छ तब सदैव जनताले पनि यहाँहरूलाई इज्जत गर्छ। त्यसका लागि पनि यहाँहरूलाई शुभकामना र सँगसँगै आगामी दिनमा यो कुरालाई अझ धेरै मनन गरेर अघि बढ्नुहुनेछ भन्ने पनि अपेक्षा राख्दछौँ सबै जनप्रतिनिधिकै तर्फबाट पनि। यसै गरी यहाँहरूले काम गरिरहनु हुँदाखेरि धेरै गाई गाई गुई गुई पनि हामीले सुनिरहेका हुन्छौँ। यद्यपि हामी विश्वास गर्छौँ यहाँहरू स्वार्थलाई एक ठाउँमा कुनामा थन्काएर सदैव फिल्डमा जानु हुँदाखेरि स्वार्थरहित भएर नै जानुहुन्छ। कुनै पूर्वाग्रह राख्नुहुन्न। फिल्डमा जाँदाखेरि म विशुद्ध नगर प्रहरी हुँ र मैले विशुद्ध जनताको सेवा गर्नको लागि खटिएको छु र काठमाडौँ महानगरपालिकाको इज्जत मेरो काँधमा छ भनेर सोचेर अघि बढ्नुहुन्छ, फिल्डमा लाग्नुहुन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। यसै गरी छिटफुट कतै कदापि कहीँ कतै हुन सक्छ, मानवीय त्रुटिहरू हुन सक्छन्, तर ती त्रुटिहरूबाट हामीले सिकेर अझ बलियो रूपमा, सशक्त रूपमा हामी अघि बढ्नुपर्छ, जसमा यहाँहरूले सदैव त्यसरी नै निष्ठापूर्ण फिल्डमा जानुहुनेछ र हामी सबै जनप्रतिनिधिले देखेको भिजन, देखेको नीति, काठमाडौँलाई कस्तो बनाउनु पर्छ भनेर जुन सपना देखेका छौँ, यो साझा सपना हो र यो सपना पुरा गर्नुमा नगर प्रहरीको जसरी आजसम्म प्रमुख भूमिका रहँदै आएको छ, आगामी दिनमा पनि यो अझ क्रियाशील हुनेछ, थप ऊर्जा मिल्नेछ र इतिहासमा नै जसरी आज हामीले पहिलो पटक नै यसरी भव्यताका पूर्वक महानगर प्रहरी दिवस मनाइरहेका छौँ, यो दिवस मनाउनुको कारण पनि यहाँहरूलाई अझ धेरै थप ऊर्जा मिल्नुहोस् र कर्तव्य निष्ठा भएर यो हामीले देखेको भिजनहरूलाई पुरा गर्नमा अझ धेरै यहाँहरूलाई सशक्त रूपमा अघि बढ्नको लागि ऊर्जा मिलोस् भन्ने नै उद्देश्य छ र त्यो कुरा यहाँहरूले आजको कार्यक्रमबाट अझ ऊर्जाशील हुनुहुनेछ र सुशासन कायम गर्नेमा प्रमुख भूमिका खेल्नुहुनेछ भन्ने आशा लिएकी छु। फेरि एकपटक महानगर प्रहरी बल यहाँहरू सबैजनालाई आजको यो विशेष दिनको शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँहरू भनेको जनताले देख्ने काठमाडौँ महानगरपालिका को भन्दाखेरि ओडा भनेको जस्तै फिल्डमा को हो त काठमाडौँ महानगरपालिकाले जनताले देख्ने महसुस गर्ने भनेको नगर प्रहरी हो। त्यसैले पनि यहाँहरू इमान्दार, निष्ठापूर्ण, कर्तव्यनिष्ठा भएर लाग्नुहुनेछ भन्ने आशा लिएकी छु। यति भन्दै फेरि एकपटक आजको यो विशेष कार्यक्रमको शुभकामना दिन चाहन्छु। अर्को वर्ष अझ थप ऊर्जाका साथ, अझ थप हामीले भव्यताका साथमा काठमाडौँ महानगरपालिकाले महानगर प्रहरी दिवस मनाउन सकियोस् र थप धन्यवाद यहाँलाई दिन सकौँ र काठमाडौँ महानगरपालिकाले जसरी आज गर्व गर्ने वातावरण बनेको छ त्यसमा अझ धेरै यहाँहरूको योगदान हुनेछ भन्ने आशा लिएकी छु। धन्यवाद।